ए तेरी धुवै उड्यो त त्यहाँ त। खतरा रहेछ नि त्यहाँ त। मादी गाउँपालिका कास्की, जिल्ला चाहिँ कास्की, यो चाहिँ गाउँपालिका भयो। ठ्याक्क टौवा भैँसी पालन कति सफा छ क्या पानी पनि। डर्के अब चाहिँ। ए जताततै के पहिरै पहिरै गएको हो कि पुरा। माटो त पुरा के अरे गल गल भएर फाले। ए कति न्युट्रलमा मात्रै अड्केको अब त ब्रेकमा पानी पस्नु लाग्यो। यहाँ रोक है। यहाँ चाहिँ ओए ल जा जा जा, म खिच्छु कि। ओ त्यही हो, अफ रोडमा चाहिँ it's all about keeping up the momentum होइन। हो कस्तो दामी भ्यू यो पार्टको। ए यहाँको त दामी रहेछ नि त। हो ओ। अब चाहिँ पानी परे पनि पुरा गर्मी फिल भइरह। ए कस्तो दामी कि भ्यू त।
गाउँघरतिर ट्याक्क बच्चाहरू पनि डोको बोकेर काम गर्छन्। अब पोखराबाट यो त्यति टाढो छैन होइन, तर त्यहीँबाट यहीँ पनि कस्तो टोटल्ली गाउँै छ कि। त्यही हो कि मेन भनेको अब एउटा त हिली एरिया पनि भयो होइन, सम्मो ठाउँ त्यति धेरै छैन। अनि एउटा त ट्रान्सपोर्टेसन पनि के अरे 12 मन्थ्सै हुन्न नि त। यस्तो पानी परेको बेलामा त अनि बाटो नै यस्तो हुन्छ, त्यही भएर पनि त्यो डेभलपिङको फेस चाहिँ त्यति सजिलो तरिकाले लिन सक्दैन कि। हामी चाहिँ अहिले धेरै नै माथि आइसक्यौँ। एउटा भगवती टाढ भन्ने मन्दिर छ, त्यहाँसम्म चाहिँ पुगौँ होइन, त्यसपछि चाहिँ फर्किन पर्छ। अहिले टाइम पनि 3 बज्न लाग्यो होला। हामीले साह्रै ढिलो स्टार्ट गरेको हाम्रो राइड पनि बिहानभरि पानीले रोकियो, अनि अलिकति कम भएपछि ल जाऊँ भनेर हिँडेको। यसरी फालिदिन्छ कि यो अलिकति यो ब्ल्याक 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 टाइप माटोले धेरैचोटि ब्ल्याक बनिएछ। पुरा नेचुरल झर्ना त जताततै बनेछ, पानी ओभरफ्लो भएर। ए अफरोडिङमा चाहिँ ट्याक्क ह्यान्डलिङ बढी हुन्छ, क्लच बढी खेलाउनु पर्छ होइन, त्यही भएर उम्ला र हात चाहिँ खतरै दुख्छ। तर अफरोडिङ बाइक भएपछि चाहिँ कम्फर्ट चाहिँ सही कम्फर्ट हुन्छ अनि मजा पनि हुन्छ। भिडियो चाहिँ खतरा लामो होला जस्तो छ। अब यस्तो खतरा एडभेन्चर गरिएछ है, अब कुन कुन कसरी काटेर हाल्ने अब। ओ my lord, यस्तो बाटो हो कि सबभन्दा टेन्सन भनेको। यस्तो बाटो पनि फेरि बटारमा चाहिँ डराउनु हुन्न कि। अब चाहिँ जति चिसो भए पनि पसिना आउला जस्तो हुन लागिसक्यो। यता हाल यता। भिआर पनि लेजेन्ड बाइक हो नि, लेजेन्डरी। पानीमा नहाल क्या ओइ। हो यहाँ त पुरा बाइकहरू पार्किङमा रहेछ त, त्यस्तो लाग्यो। ओ my God. योतिर चाहिँ पुरा यो मोचाको ढुङ्गा अनि पानी त्यस्तो टाइपको ट्रेल के, यो अप्पर मुस्ताङहरूतिर हुने जस्तो ट्रेल। जस्तो जे भए पनि सबभन्दा बरु खतरनाक भनेको चाहिँ यो रातो माटै हुन्छ कि, टोटल्ली स्लाइड गरिदिन्छ।
अब चाहिँ थाकिन थाकिन लाग्यो, बाइकहरू पनि थाक्यो होला। अब अलिकति रेस्ट पनि दिनुपर्छ, इन्जिन साह्रै तात्यो भने चाहिँ हुन्छ। झन्डै झन् उता बचाउँछु भनेको झन् धन्नै उता हिलो पर्न लाग्यो। अघि नै उताको टपमा थियौँ, अहिले चाहिँ यताको टपमा आइपुग्यो। ओहो, यहाँ त पुरा ढलान घरहरू नै रहेछ त। आहा, टु मच ग्रिनेरी। यो चाहिँ स्वास्थ्य सेवा केन्द्र। वाटरप्रुफ जुत्ता नभएपछि यस्तै हो अब। यहाँ चाहिँ अब दामी नै होला जस्तो छ है। धन्नै विली भएको Willy. That was fun. नउठेपछि खाल्टोमा त्यही भएर उठ्नुको कारण चाहिँ यो कि बस्यो भने चाहिँ झ्याट्ट हुन्छ होइन, उठ्यो भने त यस्तरी हान्दैन कि। उहाँ पारी पारी थियो अघि हामी, अहिले यहाँ हामी यहाँ total opposite. Oh, auntie smile looking at GoPro.
यो ट्रेलको सबभन्दा नराम्रो भनेको यो पाङ्रा टार्छ कि यसले फेरि मेरो। पछि के स्कुल रहेछ कि ठाउँमा पनि पुरा सिसा फलाम प्लास्टिक भनेर यसरी वेस्टेज डिस्पोजलको व्यवस्था छ। ओ my lord. संसार हल्लिँदैछ अहिले चाहिँ, किनभने म हल्लिँदैछु होइन, अनि म नै मेरो संसार हो। आहा, what a joke. Yamaguchi. खुसु खुसु लागिरहेछ अहिले चाहिँ। हामी अलि टपमा आयौँ नि त। खन्दैमा हामी
यता गयो भने चाहिँ उतै माथि हाम्रो गाउँ छ, यता गयो भने चाहिँ देउराली पुग्छ।
कति टाइम लाग्छ?
यहाँ त एक दुई मिनट लाग्दैन। यही हो। अनि घुम्ती आएपछि ट्याक्कै गाउँ आउँछ। हेर्ने समूह भिडियो खिच्ने जस्तो।
जाम जाम। आखिरमा हामी एङ्जाकोट नै आइपुग्यो। ओहो, यहाँ त खतरनाकै रहेछ त। ओ my lord, वनको बिचमा डर लाग्यो। आज के अरे एङ्जाकोटको पनि अनुभव गर्न पाइयो। आया बा, जे होस् यही हो जिन्दगीको मजा। घरमा बसी बसी यस्तै यस्तै इन्सिडेन्टहरूले के केले गर्दा दिमाग ह्याङ हुन्छ होइन, अलिकति झ्याउलाउँछ। तर यस्तो नेचरमा आएर टाइम स्पेन्ड गर्न पाएपछि चाहिँ टोटल्ली हुन्छ नि, माइन्ड चाहिँ खम हुन्छ कि। वा वा वा, ल है ल है, आइयो है हामी चाहिँ अब। ए।
पनि अलिकति पाङ्ग्रा फेर्न पर्ने टाइम भएछ, त्यसको त्यस्तो त्यत्तिको ग्रिप दिएको छैन होइन। यही हो, यही हो तेरो खुल्ला ठाउँ। अनि एङ्जाकोट कुन हो त नि? एङ्जाकोट कुन हो त नि?
यही हो क्या
यति नै हो।
अब त्यहाँ पनि बाटो, त्यहाँबाट माथि गयो भने देउराली आउँछ गरुङ गाउँ के, अनि त्यहाँबाट चाहिँ सबै देखिन्छ। यहाँ चाहिँ यो अलिकति तलको भएको क्या।
राइट गाइज, स्याडली भ्युज हेरौँ भने पनि सब छोप्पे हो। सो यहाँ चाहिँ हाम्रो आफ्नै रिलेटिभ्सकै घर हो होइन। यहाँ एकछिन बसियो, लोकल मिल्क खाइयो। सानो पाडा पनि रहेछ नि त त्यहाँ त।
पाडा
अनि यतातिर चाहिँ यस्तो ढुङ्गाले छाएको घरै रहेछ। गोबरको बास्ना गाउँघरतिर क्या मिठो आउँछ कि तर।
त्यसमा नि बसाउँछ कि है।
त्यो होइन, दुध पनि कस्तो मजाको बाक्लो थियो।
त्यसै पनि पोखरा नै कहाँ।
त्यही त, अब छिटो छिटो जानुपर्छ हामी। बल्ल कुहिरो हट्दै गयो, अघि त डुम्मै भएको थियो नि होइन। अब अलिकति माथिसम्म जाऊँ, यसो भ्यू हेरौँ। अहिले चाहिँ हामी मेन एङ्जाकोटमा आइयो। Welcome to Annapurna conservation area. यो पनि सबै एक क्यापै रहेछ। एङ्जाकोटमा हार्दिक स्वागत गर्दछु। दाउर यहाँ मेरो यहाँ फोटो खिच त। सो आजको हाम्रो जोर्नी चाहिँ सिद्धियो, एङ्जाकोटसम्म आइयो। केही भन्नु छ तिमीहरूलाई? यहाँ चाहिँ खतरा खतरा मान्छेहरूलाई भेटियो। त्यो ब्लेड त्यो हात काट्छ त, किन राखेको त्यस्तो ब्लेड? अब चाहिँ we will return होइन। हिँड्दै गर न, हिँड्दै गर, म आउनु। We will return होइन। अब टाइम पनि बाई बाई बाई, टाइम पनि 4 बज्न लाग्यो। अब भ्यू देखाऊँ भने पनि अब के क्लियरै देखिए छैन होइन। अब चाहिँ we will return, around 4 बज्न लाग्छ। अब म जाँदाको चाहिँ भिडियो बनाउन्न, पहिल्यै डेन्जर लङ भइसकेछ। त्यही गाइज, त्यो अनएक्सपेक्टेड राइड थियो, सही मजा भयो भाइ र मेरो। Now see you in another adventure, full of adventure vlog. अहिलेको लागि यति नै। Keep supporting, bye, peace peace.